नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ Rich College of Engineering and म्यानेजमेन्टका प्रीन्सिपल तुल्सि राम रिजाल। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
के छ सरको कार्यव्यस्तता अचेल केमा छ?
होइन, अब अहिले हाम्रो सम्पूर्ण सेमेस्टरहरूको पठन पाठन सुरु भएको छ। यो बिचमा हामी इनरोलमेन्ट भर्नासँग सम्बन्धित कार्यक्रममा 1-2 महिना हामी व्यस्त नै भयौँ।
हजुर
अरू यी सबै भर्नाको कार्यक्रमहरू लगभग हामी लजिकल इन्डमा पुगिसक्यौँ र अहिले विद्यार्थीहरूलाई प्रत्येक सेमेस्टरको क्लासहरू हुने, रजिस्ट्रेसन फर्महरू भराउने, यस्तै विभिन्न एडुकेसनसँग सम्बन्धित कार्यक्रमहरूमा इन्भल्भ हुने, यसैमा दिनचर्या बितिरहेको छ।
हजुर, सरको यो एडमिसन रिलेटेड कुरा पनि हामी पछि गर्दै गरौँला। हाम्रो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। शिक्षा के हो सरको बुझाइमा कसरी परिभाषित गर्नुहुन्छ यो शिक्षालाई?
शिक्षा मान्छेलाई अनुशासित रूपमा जीवनयापन गर्नको लागि चाहिने अमूल्य ज्ञान, त्यही नै शिक्षा हो र जसले हाम्रो जीवनलाई सहजता प्रदान गरोस्, यसलाई नै मैले शिक्षाको रूपमा लिइरहेको छु। अब यसको पनि व्यावहारिक शिक्षाहरू होला, सैद्धान्तिक शिक्षाहरू होला, फेरि सिद्धान्तले व्यवहारलाई डिटरमाइन गर्ला, यी विभिन्न पाटोहरूमा छँदैछ। तर शिक्षा भन्नाले मानिसको जीवनलाई सहजीकरण गर्ने, व्यवस्थित गर्ने एउटा माध्यम।
सैद्धान्तिक र व्यवहारिक शिक्षामा चाहिँ कुन चाहिँ जीवन उपयोगी जस्तो लाग्छ हजुरलाई अलिक बढी?
यो जनरली एक यसलाई आइसोलेटेड रूपमा हेर्नुभन्दा पनि एक दुईटाको परिपूरक नै हो। फेरि सिद्धान्त त अलिकति थ्योरिटिकल नलेज नभएको त त्यसलाई फेरि प्र्याक्टिसमा इम्प्लिमेन्टेसन हुँदैन, प्र्याक्टिकल मात्रै नलेज भन्ने पनि हुँदैन। राम्रो थ्योरिटिकल फिलोसफिकल नलेजलाई प्र्याक्टिस थ्रु जीवनयापनमा इम्प्लिमेन्ट गरियो भने त्यो नै बेस्ट शिक्षा हो। यसले गर्दा यसलाई दुईवटा डिफ्रेन्ट पार्टबाट हेर्नुभन्दा पनि एउटै समग्रमा हेरेर आफ्नो आफ्नो भागलाई एनालिसिस गर्नु नै राम्रो होला जस्तो मलाई लाग्छ।
जस्तो नेपालको अहिलेको करेन्टली तपाईँको शिक्षाको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
अहिले नेपालको शिक्षाको अवस्था ठिकै छ, हामी ठिकै अवस्थामा अगाडि बढिरहेको छौँ।
हजुर
अब स्कुल लेभलको शिक्षामा राज्यले विभिन्न शिक्षा नीतिहरू संविधानबाट प्रदत्त अधिकारहरू सहितले लिएर शिक्षा नीतिहरू पनि केही बनेको छ। 2072 को हाम्रो संविधानमा टेकेर 75मा एउटा शिक्षा नीति आएको थियो, त्यसलाई पनि अब अलिकति केही अझ बढी कुराहरू सम्हालेर फेरि एउटा शिक्षा नीति आउँदैछ।
हजुर
समग्रमा नीतिगत हिसाबमा हेर्दाखेरि हाम्रो पाटो ठिकै छ, तर नीतिगत हेर्दाखेरि पनि त्यसलाई इम्प्लिमेन्टेसन कसरी लैजाने त, त्यसको इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ हामीलाई समस्या छ। जस्तै मैले सानो एउटा कुराहरू राखेँ, अहिले संविधानले नै हामीलाई के भनेको छ भन्दा बेसिक लेभलको एडुकेसन निःशुल्क र अनिवार्य भनेको छ। तर अब यो पनि फेरि प्राइभेट शिक्षालाई कसरी इन्कर्पोरेट गर्ने, कम्युनिटी स्कुलहरूमा मात्रै यो एप्लाई हुने कि नहुने, यो विभिन्न हाँगाबिगाहरू मा केलाएर अगाडि बढ्न सकिरहेको छैन। समग्रमा थ्योरिटिकल रूपमा हामी अगाडि छौँ, तर यसलाई इम्प्लिमेन्टेसनको फेजमा चाहिँ हामी पछाडि छौँ। स्कुले शिक्षाको हिसाबमा कुरा गर्दाखेरि अझै राज्यले धेरै गर्नुपर्ने देखिन्छ। यस्तै युनिभर्सिटीको शिक्षाको कुराहरूमा युनिभर्सिटीले आफ्ना विभिन्न प्रोग्रामहरू अफरहरू गरिरहेको छ, त्यसमा विभिन्न विद्यार्थीहरू इनरोलमेन्टहरू हुने भइरहेको छ।
हजुर।
यो बिचमा पनि देशको स्थितिले गर्दाखेरि धेरै विद्यार्थीहरू नेपालमा भन्दा पनि बाहिरतिर विदेशतिर जाने र विदेशकै युनिभर्सिटीहरूमा इनरोल हुने अवस्था धेरै देखिएको छ। बिस्तारै बिस्तारै अहिलेको यो फेजमा आइपुग्दा केही अलिअलि सुधार हुन थालेको जस्तो देखिन्छ। तर उच्च शिक्षालाई पनि अझै जनमुखी, अझै व्यवहारिक, अझै सिप उन्मुख र अझै त्यसलाई प्रोफेसनल भन्छौँ हामीले, जसको जीवनयापनको लागि डाइरेक्ट सहयोग होस्, यस्तो खालको विषय कार्यक्रमहरू राख्ने हो भने नेपालको शिक्षा ठिकै देखिन्छ।
जस्तो नीति नियमले मात्रै शिक्षालाई सुधार गर्छ त सर? किनकि विद्यार्थीले पाउने गुणस्तरदेखि लिएर हरेक कुरा त अब भनौँ न यहाँ भएका शिक्षक जनशक्तिहरूदेखि लिएर व्यवस्थापन समितिदेखि लिएर सञ्चालक समितिदेखि लिएर सबैको चाहिँ एउटा दायित्व हुन्छ। त्यो नीति नियमले मात्रै बाँधेर त गुणस्तर शिक्षा हुन्छ जस्तो चाहिँ।
होइन, ठिक ठिक कुरा गर्नुभयो। नीति नियम भनेको एउटा वे मात्रै हो, त्यो वेमा कतिको हामी हिँड्न सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर हो हो।
शिक्षा जस्तो कुराहरूमा प्रत्येक तबकाहरूले राम्रोसँग सबै कम्पोनेन्टहरूले काम गर्यो भने त्यहाँ गुणस्तरताको कुराहरू आउँछ। होइन, अब नियम चाहिँ सबै राम्रो छ तर व्यवहारमा हेर्दाखेरि केही पनि देखिएन, त्यो नियम अनुसार हामी केही पनि चलेनौँ अथवा चल्न सकिएन भनेपछि नियमले मात्रै हुने कुराहरू होइन। यद्यपि नियम चाहिँ चाहिन्छ, नियम अनुसार नै अथवा नीति अनुसार नै हाम्रो प्र्याक्टिकल कुराहरू हामी कुन दिशामा अगाडि बढ्दैछौँ भन्ने कुराहरू हुन्छ। तर समग्र सम्पूर्ण कम्पोनेन्टहरू इन्टाइस भएर आफ्नो आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्ने हो भने शिक्षामा गुणस्तरता हामीले बिस्तारै ल्याउन सक्छौँ। जस्तै तपाईँले अहिले इन्भल्भमेन्ट कुरा गर्नुभयो, व्यवस्थापन समिति, यो व्यवस्थापन समिति पनि पछि हामीले 2000तिर एउटा कन्सेप्टबाट व्यवस्थापन समिति चाहिन्छ, यस्तो भयो भने शिक्षा अगाडि बढ्छ भन्ने एउटा कन्सेप्ट आएको हो।
हजुर हजुर
यसको मेन उद्देश्य भनेको कम्युनिटीलाई स्कुलसँग जोइन गर्ने नै हो, त्यो ब्रिज गर्ने हो।
हजुर
स्कुल आफैमा आइसोलेटेड नभएर यो कम्युनिटीका समस्याहरू त्यो कम्युनिटीसँग एसोसिएट भएर गयो भने अझ अगाडि बढ्छ कि भन्ने हो। तर यसमा पनि देख्नु भएको छ विभिन्न खालको विवादहरू, यसलाई राम्रो पक्ष भन्दा पनि नराम्रो पक्षहरूलाई उजागर भइरहेको हामीले देखिरहेको छौँ। तर समग्रमा शिक्षा भनेको दुई पार्टबाट एउटा हेर्नुपर्छ। एउटा जनरल बच्चाहरूको लिट्रेसी हो, उसले चाहिँ के सिक्ने साधारणबाट कुराहरू सिक्दै जान्छ भने अर्को फिलोसफिकल आइडियाहरू हो।
हजुर।
र यो स्कुले शिक्षाहरूलाई चाहिँ बच्चाहरूको लिट्रेसीको माध्यमबाट पनि यसलाई एड्रेस गर्नुपर्ने हुन्छ भने बच्चाहरूलाई विभिन्न नलेजहरू, सोसियल नलेजहरू पनि उनीहरूलाई दिनुपर्ने हुन्छ। र यद्यपि यी सबै कुराहरूलाई हामीले एक बढाएर अगाडि बढ्यौँ भने गुणस्तरीय शिक्षा गुणस्तरता आउँछ। एउटा मात्रै पार्टलाई उजागर गर्ने, अरू पार्टलाई छोडिदियो भने त्यति गुणस्तरताहरू आइरहेको हुँदैन।
जस्तो नेपाली शिक्षा विश्व बजारमा कम्पिट गर्नको लागि कतिको योग्य छ? किनकि विश्व बजारमा त एआई आइसक्यो, हामीलाई डिजिटल शिक्षा नै तपाईँको हम्मे हम्मे परिरहेको छ। यो अवस्थामा हामी कसरी कम्पिट गर्न सक्छौँ?
यस्तो छ, जनरली शिक्षाको एउटा स्ट्यान्डर्ड हुन्छ।
हजुर
हाम्रो स्कुले शिक्षाहरू वर्ल्डव्यापी एउटा स्ट्यान्डर्डमा नै छ, होइन भने त फेरि विश्वव्यापी रूपमा यसको भ्यालिडिटीको कुराहरू आउँछ होइन।
हजुर
यसले गर्दा विश्वको स्थानमा नेपालको शिक्षा राम्रो स्थानमा छ। यहाँबाट पास गरेर गएका विद्यार्थीहरूले विश्वका कुनै पनि युनिभर्सिटीहरूमा अथवा इभन स्कुलहरूमा पनि राम्रो गरेको स्थिति हामीले देखिरहेको छौँ।
हजुर
र सरले भन्नुभएको अहिले जस्तै एआई अथवा यो कम्प्युटरसँग सम्बन्धित अथवा इन्टेलिजेन्ससँग सम्बन्धित अथवा प्रविधिको प्रयोग शिक्षामा कसरी हुन्छ त यो भन्ने कुरा हो।
हजुर।
यसमा चाहिँ प्रविधिको जति विकास हुँदै गयो त्यति त्यो प्रविधिलाई कसरी एक्सप्लोइट गरेर हाम्रो नलेज एक्सपान्सन गर्ने भन्ने कुराहरूमा त्यो घोत्लिनु नै पर्ने हुन्छ। यो प्रविधिको विकासको पनि अहिले लिमिट देखिएको छैन। अब विश्व अलि अगाडि बढिसकेको छ, हामी त्यसमा अलि पछाडि हौँला, फेरि कतिपय कुराहरूमा नेपाल पनि अगाडि भएको हामीले देखिरहेको हुन्छौँ। यसले गर्दाखेरि यो कुन हदसम्म कति चाहिँ हामीले यसलाई युज गर्ने यो छलफलकै विषय हो। तर नेपालको शिक्षा विश्वव्यापी रूपमा एउटा स्ट्यान्डर्डमा नै छ।
अनि त्यो हुँदाहुँदै यहाँका विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू 12 पास गरेपछि वैदेशिक शिक्षाको लागि तपाईँको लाइन लाग्नुपर्ने किन त फेरि?
यसमा मैले यो शिक्षाको गुणस्तरको एउटा पार्ट हो, तर त्योभन्दा बढी पार्ट चाहिँ रोजगारीको सम्भावनाको पार्टहरू देखिरहेको छु। जस्तै एउटा विद्यार्थी नेपालमै पढ्यो भने उसले त्यो कलेजको फीहरू तिर्नुपर्ने हुन्छ, अथवा ऊ कुनै सहरमा छैन गाउँबाट आएको छ भने त्यसको बसोबासको लागि अथवा लजिस्टिक सपोर्टको लागि पनि अलिकति पैसाहरू चाहिरहेको हुन्छ। र यति गर्दैमा उसले यो ठाउँमा आएर आफूले काम गरेर म फी पनि तिर्न सक्छु, म मेरो जीवनयापन पनि गर्छु भन्ने स्थिति नेपालको स्थिति छैन। तर विदेशमा गइसकेपछि त्यो बच्चाले अलिकति थोरै स्ट्रगल गर्ला, अलिकति दुःख गर्यो भने उसमा डिटर्मिनेसन के हुन्छ भन्दा म कलेजको फी पनि तिर्न सक्छु, अलिकति आफ्नो लाइफ स्ट्यान्डर्ड पनि माथि बनाउन सक्छु र केही भयो भने भएको ऋणहरू पनि घरमा अलिअलि तिर्दिन्छु भन्ने यो आशाहरू बढी छ। र हुनलाई बाहिर गएको विद्यार्थीहरूले पनि धेरै दुःख पाएको त्यस्तो कुराहरू हामीसँग छ। तर मेजोरिटी अफ the विद्यार्थीहरूले के गरिरहेछ, बाहिरको एउटा रोजगारीको अवसर उनीहरूले पाउने भएको हुनाले शिक्षाको क्षेत्रमा पनि बाहिर जाने एउटा चलन छ भने अर्को चाहिँ नेपालमा नभएका सब्जेक्ट्सहरू पढौँ, यो एरियामा हाम्रो यहाँ एक्सप्लोर गरिएको छैन अथवा यसमा हाम्रो पठन पाठन हुँदैन भने ती विषयहरू पढ्नलाई बाहिर गएको पनि हामीले देखिरहेको हुन्छौँ। सेकेन्ड टाइपको बाहिर जानु त्यो राम्रो हो, बाहिरको सिप ज्ञानहरू लिएर नेपालमा आएर युज गरेर देश विकासमा लाग्नु राम्रो नै मान्छौँ। तर पहिलो प्रकारको विद्यार्थीहरूलाई हामीले रोक्नको लागि त देश विकास र यहाँ रोजगारीको पर्याप्त मात्रामा एउटा व्यवस्था हुनु पर्यो। यसमा राज्यले नै ध्यान दिनुपर्ने पर्छ, समग्रमा देशको विकासमाथि भएको हुनुपर्छ। र यति गरिसकेपछि मेरो लाइफ स्ट्यान्डर्ड इन्टरनेसनल लेभलकै यहाँ नेपालमा पनि हुन्छ भन्ने विद्यार्थीहरूलाई एस्योर भइसकेपछि मलाई लाग्छ नेपालको विद्यार्थी बाहिर होइन, बाहिरको विद्यार्थीहरू पनि नेपालमा आएर पठन पाठनहरू गर्ने हुन्छ। यद्यपि यहाँको युनिभर्सिटीहरू, स्कुलहरूको क्वालिटी एडुकेसन चाहिँ यो जहिले पनि हामीले एसिस गरेर अगाडि बढ्नुपर्छ, यसलाई बढाउन आवश्यक नै छ। तर यो भनाइको मतलब नेपालको शिक्षा नै अहिले विश्वव्यापी रूपमा स्ट्यान्डर्ड छैन भन्नु होइन। नेपालमा हामीले राम्रो शिक्षा प्रदान गरिरहेको छौँ, त्यो प्राइभेट सेक्टरबाट होस् अथवा कम्युनिटी गभर्मेन्टको सेक्टरबाट होस्, शिक्षाको लेभल नेपालमा राम्रो नै छ।
जस्तो सरले दुईवटा रिजन दिनुभयो, एउटा त तपाईँको सब्जेक्ट नभएर विद्यार्थीहरू जानु स्वाभाविकै हो, होइन? अब तपाईँको पहिलो रिजन चाहिँ एउटा रोजगारीको लागि भन्नुभयो, त्यो लर्निङ एन्ड अर्निङ कुरा चाहिँ हाम्रो नेपालमा किन सम्भव छैन एउटा कुरा, होइन? अब ल ठिक छ, तपाईँको रोजगारीको कुरा कम छ भनेदेखि हामीले युनिभर्सिटीको फी not only तपाईँको चाहिँ मैले प्राइभेट इन्स्टिट्युसनलाई मात्र भने होइन, इभन तपाईँको गभर्मेन्ट इन्स्टिट्युसनको पनि ब्याचलरको फी अत्याधिकै छ वा तपाईँको कम्पेरिजन टु प्राइभेट उसमा बराबरी नै छ। यो हुँदै गर्दा यदि हामीसँग रोजगारी कम छ भने तपाईँको पढ्दै गरेको विद्यार्थीको फी चाहिँ कम गर्न सकेदेखि त लर्निङ अर्निङ त यहाँ पनि हुन्छ नि सर।
सरले भनेको ठिकै हो। यसमा चाहिँ यद्यपि कलेजको फी पनि कम भयो भने विद्यार्थीले यहीँ पनि पढ्न सक्छ भन्ने हो।
हजुर
र यति हुँदाहुँदै पनि एउटा विश्वव्यापी मापदण्ड, इन्टरनेसनल स्ट्यान्डर्ड, अहिले त के भयो भने अहिले सरले एआईको कुराहरू निकाल्नुभयो, यो एजमा एउटा ग्लोबल भिलेजको कन्सेप्टहरू आयो, मान्छेका आफ्नो आफ्नो इन्ट्रेस्टको कुराहरू पनि यसमा रहन्छ, कसैको कुनै कारणले गर्दाखेरि कुनै सेक्टरमा एट्र्याक्सन हुन्छ होला भन्ने हो।
हजुर।
यद्यपि सरले भनेको जस्तै यो शिक्षामा अझै फीहरू कम गर्ने, त्यो अनुसारको शिक्षाहरू हामीले फेरि यहाँ इनपुट दिन सक्छ कि सक्दैन। यो फी भनेको गुणस्तरीय शिक्षासँग पनि जोडिएको छ, यसलाई आइसोलेटेड बिजनेसको रूपमा मात्रै पनि लिन हुँदैन। कुन क्वालिटी कुन लेभलमा जाने त्यो विद्यार्थीको फीले पनि डिटरमाइन गर्छ। त्यो फी भनेको पनि विद्यार्थीले प्रत्यक्ष तिर्ने अथवा राज्यले तिर्ने, यो पनि कुराहरू हो। कुनै शिक्षा भन्दैमा एकदमै निःशुल्क भन्ने हुँदैन। अब व्यक्तिगत रूपमा त्यसलाई पे भएको छ अथवा राज्यले तिरेको छ, यति मात्रै कुरा हो। राज्यले तिर्नुपर्ने तपाईँ हाम्रै करबाट, हामीहरूकै पैसाबाट त्यो मिट भएको हुन्छ भने प्रत्यक्ष रूपमा त्यो विद्यार्थीको गार्जेनले, अभिभावकले तिरेको हुन्छ। यद्यपि त्यो फी अनुसार हामीले दिने क्वालिटीलाई एसिस गरेर दिन सक्छौँ भने त्यो राम्रो कुरा हो। गुणस्तरीय शिक्षा कम फीमा दिन सकिन्छ भने दिने हो भने विद्यार्थीको मात्रा नेपालमै बसेर शिक्षा लिने मात्रा अलिकति बढ्छ होला, यो बढ्छ, स्वाभाविक रूपमा यो बढ्ने नै देखिन्छ।
जस्तो अब नेपालका युनिभर्सिटीहरू हुँदाहुँदै पनि तपाईँको बाहिरी युनिभर्सिटीका एफिलिएसन लिएर आएर पनि यहाँ कलेजहरू सञ्चालन भएका छन्। यो हुनु चाहिँ कारण के हो सर? यहीँको विद्यार्थी यहीँको युनिभर्सिटीलाई तपाईँको पर्याप्त छैन, होइन? तपाईँको चाहिँ एकदम अभाव छ। त्यो हुँदाहुँदै पनि तपाईँको यद्यपि तपाईँको बाहिरको युनिभर्सिटीहरू ल्याएर अनि अझ तपाईँको चाहिँ यसमा कम्पिटिसन हुँदै गर्दा झन् गाह्रो अवस्था भएको होइन?
यो एकदम कस्तो राम्रो कुरा उठाउनु भयो। यो बाहिरको विश्वविद्यालयहरूको कलेजहरू नेपालमा सञ्चालन किन भयो भन्ने त एउटा यो ग्लोबलाइजेसन, लिबरलाइजेसन सँगसँगै केही सन्धि सम्झौताहरू हाम्रो देशले पनि गरेको छ।
हजुर
त्यसले गर्दाखेरि यहाँ शिक्षा क्षेत्रमा ओपन हुने हो। तर यो भनाइको मतलब अलि पछिल्लो आवरमा यो अलिकति विकृति पनि आएको छ। कस्तो लेभलको युनिभर्सिटीका कलेजहरू नेपालमा सञ्चालन गर्ने, त्यो एउटा नेसनल लेभलको भन्ने थियो, स्टेट लेभलको भन्ने थियो।
हजुर।
यहाँ अब अलि त काउन्टी वाइज पनि युनिभर्सिटीहरू छन्, ती युनिभर्सिटीको पनि यहाँ कलेज सञ्चालन गरेको छ, त्यो युनिभर्सिटी त्यहाँ एक्जिस्ट छ कि छैन त्यो पनि हामीलाई थाहा हुँदैन। यो चाहिँ राज्यले निर्मूल रूपमा, एकदम निर्मम रूपमा यसलाई एकदमै अनुगमन गरेर रेगुलेट गर्न आवश्यक नै देखिन्छ। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने नेपालका युनिभर्सिटीहरूले दिइरहेका प्रोग्रामहरू सञ्चालन गर्नलाई विदेशी युनिभर्सिटीका कलेजहरू यहाँ सञ्चालन गर्न आवश्यक छैन। यद्यपि नेपालका युनिभर्सिटीहरूले सञ्चालन नगरेका प्रोग्रामहरू कुनै विदेशी एफिलिएटेड कलेजहरूमा सञ्चालित हुन्छ भने त्यसलाई एउटा राम्रो पक्ष पनि लिन सकिन्छ, यसलाई सबै नराम्रो पक्षबाट लिन हुँदैन। यद्यपि यी सम्पूर्ण कुराहरूमा विद्यार्थीको गुणस्तरताको कुराहरू, यी कुराहरूमा राज्यले रेगुलेट गर्न आवश्यक छ।
जस्तो अघि हामीले दुईवटा कुरा गऱ्यौँ, तपाईँको चाहिँ विद्यार्थीहरू बाहिर पढ्न जानको लागि चाहिँ तपाईँको एउटा रोजगारीको लागि भन्यो, दोस्रो तपाईँको चाहिँ यहाँ नभएका विषयवस्तु भन्यौँ। अर्को कुरा चाहिँ तपाईँको यहाँ भएका युनिभर्सिटीसँग विश्वसनीयता नभएको पनि जस्तो लाग्छ मलाई। जुन एउटा चाहिँ ब्याड इमेज हिजोको दिनमा चाहिँ युनिभर्सिटीहरूले बनाएका थिए, तपाईँको चाहिँ 4 वर्षको कोर्सहरू 6 वर्ष लाग्ने हुँदै गर्दाखेरि पनि विद्यार्थीहरू आजित भएर निस्किएको जस्तो लाग्छ सर मलाई।
यसमा धन्यवाद। यसमा अब यो युनिभर्सिटीलाई मात्रै पनि दोष दिने होइन, हाम्रो समाजको रिफ्लेक्सन हो कि यो। जस्तै कतिपय कुराहरूमा केही युनिभर्सिटीमा केही इक्जाम ढिलो भएको तथ्य हामीसँग छँदैछ, तर त्यो ढिला युनिभर्सिटीको कारणले गर्दा भन्दा पनि त्यहाँ विभिन्न पोलिटिसाइज भएको छ। युनिभर्सिटीभित्र पनि विभिन्न राजनीतिक दलका सङ्गठन, विद्यार्थी भातृ सङ्गठनहरू त्यहाँ छन्, तिनीहरूले शैक्षिक माग भन्दा पनि विशुद्ध अरू राजनीतिक माग लिएर युनिभर्सिटीमा तालाहरू गर्ने, यी विभिन्न कारणले गर्दाखेरि इक्जाम ढिलो भएको। यसमा युनिभर्सिटीको दोष भन्दा पनि हाम्रो समाजको, हाम्रो एउटा एटिच्युडको, हाम्रो राजनीतिकरण, शिक्षामा पनि भएको राजनीतिकरणको म देख्छु। यद्यपि नेपालको युनिभर्सिटीहरूको करिकुलम अथवा यहाँको गुणस्तरताको कुरा गर्दाखेरि त्यसको करिकुलममा कुरा गर्नुपर्ने हुन्छ। नेपालका युनिभर्सिटीहरूको करिकुलम विश्वका कुनै पनि युनिभर्सिटीको करिकुलमभन्दा कम छैन। तपाईँ हामीले यो करिकुलमहरू लिएर अहिले त यो अब इन्टरनेटको जमाना छ, वेबसाइटमा गएर हामीले सर्च गर्न सक्छौँ। यी करिकुलमहरू उस्तै उस्तै नै छ। कतिपय व्यवहारिक पक्षहरू अझ कतिपय सब्जेक्टहरूमा त नेपालका करिकुलमहरू पनि राम्रो छ र विदेशबाट नेपालमा आएर पढेका विद्यार्थीहरू पनि छन्, उनीहरू पनि यहाँ सन्तुष्टि भएको अवस्था हुन्छ। यद्यपि युनिभर्सिटीहरूले टाइममा इक्जाम नलिने, टाइममा रिजल्ट पब्लिस नगर्ने यो विगतमा देखिएको हो। यो युनिभर्सिटीको पदाधिकारीलाई झकझगाउने त एउटा पार्ट छँदैछ, तर हामीले युनिभर्सिटीमा अनावश्यक राजनीतिक विद्यार्थीको नाममा होला, कर्मचारीको नाममा होला, यस्तो अनावश्यक राजनीतिक कुराहरूलाई चाहिँ हटाउन सक्नुपर्छ।
जस्तो नेपालको भौगोलिक अवस्था, माटो सुहाउँदो भन्छौँ हामी, अनि नेपालीहरूको गच्छ अवस्थाले गर्दाखेरि चाहिँ तपाईँको त्यसले मूल्याङ्कन गर्दाखेरि ब्याचलर लेभलमा के कस्ता प्रोग्रामहरू चाहिँ तपाईँको फर्स्ट प्रायोरिटीमा राख्नुपर्ने हो, त्यसलाई चाहिँ सरकारले पनि चाहिँ अलिकति बुस्ट गर्नुपर्ने हो जस्तो लाग्छ। कुन चाहिँ पहिलो रोजाइ हुनुपर्ने हो पढ्नको लागि पनि?
पहिले सुरुमा हामीले यसलाई पनि अलिकति विस्तृत रूपमा छलफल गरौँ।
हजुर
पहिले हाम्रो देशमा शिक्षाको अवस्था युनिभर्सिटी नै थिएनन् होइन।
हजुर
हाम्रो त्रिचन्द्र कलेज पटना युनिभर्सिटीसँग एफिलिएसन लिएर यहाँ चलाउँथ्यो।
हजुर
त्यस्तो बेलामा ज्ञान प्राप्त गर्नु नै ठुलो थियो, भनेको सैद्धान्तिक कुराहरू नै बढी पढाइहरू हुन्थ्यो।
हजुर।
त्यही आधारमा त्रिभुवन युनिभर्सिटीले आफ्नो करिकुलमहरू बढी सैद्धान्तिकरण गरेको त्यसको लिग्यासी अहिले पनि छ, यो देखिन्थ्यो। तर अहिलेको अवस्था चेन्ज छ। अहिले हाम्रो शिक्षाले इमिडिएटली, अघि पनि मैले यसको बारेमा कुरा गरेँ, इमिडिएटली हामीले त्यसलाई क्वाइन गरेर हाम्रो लाइफ जीविकोपार्जनसँग सम्बन्धित कुराहरू, जीविकोपार्जनलाई एसिस्ट गर्नुपर्ने हुन्छ शिक्षाले। त्यसले गर्दा अहिलेको नेपालको अवस्थामा प्राविधिक नलेज अथवा टेक्निकल शिक्षालाई बढी फोकस गर्नुपर्ने हो कि जस्तो देखिन्छ। यद्यपि त्यो टेक्निकल कुराहरूलाई पनि कुनै एउटा फिलोसफिकल आवरणमा राखेर त्यो कुराहरू गेन गरेर युनिभर्सिटीले पनि टेक्निकल कुराहरू पठन पाठन गर्यो भने त्यसले गर्दा विद्यार्थीले तुरुन्त रोजगार पाउने पनि र रोजगारी क्रिएटहरू पनि गर्ने, अन्टरप्रिनरसिप डेभलप पनि गर्न सक्ने यस्तो खालको कुराहरू नेपालमा चाहिन्छ जस्तो लाग्छ। अब नेपालकै पाठहरूमा हेर्दा पर्यटनसँग सम्बन्धित शिक्षाहरू हामीले दिन सक्छौँ, इन्जिनियरिङसँग यो डेभलपमेन्टको त अथाह सम्भावना छ नेपालमा, त्यसले गर्दा इन्जिनियरिङ पाठहरूको शिक्षाहरू हामीले दिन सक्छौँ। यस्तै व्यवस्थापकीय कुराहरू हामीले दिन सकिरहेको हुन्छ। यस्तै चिकित्सा शास्त्रमा धेरै हामीले एउटा डक्टर्सहरू, नर्सहरू लगायत अदर टेक्निकल ह्युमन रिसोर्सहरू हामी उत्पादनहरू गर्न सकिरहेको हुन्छौँ र यी विभिन्न सेक्टरहरूमा हामीले धेरै गर्न सक्छौँ। तर यसमा राज्यको नियम, राज्यको अलिकति यसमा धारणा अझै नपुगेको छ र यसमा राज्यले पूर्ण रूपमा आफ्नो धारणासहित फ्यासिलिटेटिङ बडीको रूपमा काम गर्नुपर्छ। तर अहिले अब चिकित्सा शास्त्रको कुराहरू गरौँ अथवा इन्जिनियरिङकै कुराहरू गरौँ, विभिन्न बहानामा उच्च गुणस्तरीय शिक्षाको नाममा विद्यार्थीलाई नै पठन पाठन गर्नबाट अवरोध भएका हुन् कि भन्ने कतिपय कुराहरूमा अनुभव हामीले देखिरहेको हुन्छ।
जस्तो एउटा समस्या तपाईँको हाम्रो यहाँ पढ्दै गर्दाखेरि रोजगारीको पनि हो। सरकारले रोजगारी दिनलाई धेरै नै गाह्रो छ भन्ने अवस्था हुँदै गर्दा यहाँहरूको पनि एउटा चाहिँ समाजप्रतिको एउटा उत्तरदायित्व हुन्छ। यहाँहरूले पनि त एउटा सानो चाहिँ कन्ट्रिब्युसन त गर्नुपर्ने होइन सर यो जब प्लेसमेन्टको लागि होइन? अब आफूले पढाएका सब्जेक्टहरूमा चाहिँ विद्यार्थीलाई स्टार्टअप क्रिएट गर्नको लागि के कस्तो योगदानहरू हुन जरुरी छ एउटा चाहिँ इन्स्टिट्युसनको हिसाबले हेर्दाखेरि?
धन्यवाद। यो अब कलेजसँग सम्बन्धित भनेपछि हामी पनि यही समाजसँग सम्बन्धित नै हो।
हो।
हाम्रो पनि केही विद्यार्थीहरूलाई केही गर्नुपर्छ भन्नेमा यो सम्पूर्ण कलेजहरू यसमा लगभग सजेसन नै हुन्छ। विद्यार्थीहरूलाई त्यो अन्टरप्रिनरसिप डेभलप गर्ने सिपहरूको विकास गर्ने, कुनै स्टार्टअपमा चाहन्छन् भने त्यसलाई फेसिलिटेट गर्ने, त्यसको एरियाहरू कुन सेक्टरमा जान सक्छन् त्यसलाईहरू एरिया फाइन्ड आउट गर्ने र सानो सानो कुराहरूमा जब सिकरको रूपमा पनि अथवा कुनै एक्सपिरियन्स लिनको लागि पनि हामीले विद्यार्थीलाई सहयोग गर्ने र अन्टरप्रिनरसिप डेभलप गर्नको लागि पनि हामीले विद्यार्थीलाई सहयोग गर्ने गरिरहेको हुन्छौँ। त्यसमा हाम्रो college Rich College of Engineering and म्यानेजमेन्टको कुरा गर्दा हामीले विद्यार्थीहरूलाई एसिस्ट गरिरहेको छौँ। यो पोखरा युनिभर्सिटीसँग एफिलिएटेड छ। करिकुलममा नै हाम्रो इन्टर्नसिप प्रोग्रामहरू छ। त्यो इन्टर्नसिपमा विद्यार्थीहरूलाई रोजगारकै रूपमा त्यहाँ हामीले पठाइरहेको हुन्छौँ। अहिले इन्जिनियरिङ शिक्षामा पनि लास्ट सेमेस्टरमा इन्टर्नसिप छ। त्यो इन्टर्नसिप भनेको इन्डस्ट्रीलाई एकाडेमियासँग जोड्ने एउटा राम्रो ब्रिजको रूपमा आइरहेको छ। यसमा कलेजहरूले लागि नै रहेको छन्। यद्यपि हाम्रो इफोर्ट पर्याप्त छ कि छैन त्यो चाहिँ अझै हामीले एसिस्ट गर्ने बेला भएको छ। यसमा कलेजहरू पनि सजग छन् र रिच कलेजको कुराहरू गर्नुपर्दा हामीहरू यसमा सजग छन् र सजग छौँ र विद्यार्थीहरूलाई इन्हान्स गर्नको लागि हामीले विभिन्न तरिकाले सहयोग गरिरहेको छौँ।
जस्तो युनिभर्सिटी लेभलको एजुकेसन चाहिँ तपाईँको विद्यार्थीहरूले यहीँ लिनको लागि, प्रेरित गर्नको लागि, बाहिरलाई कम गर्नको लागि यहाँहरूको तर्फबाट र सरकारको तर्फबाट चाहिँ के कस्ता कदम चाल्न चाहिँ अपरिहार्य छ जस्तो लाग्छ यहाँ?
अब पहिले त हाम्रो कलेजहरूमा, युनिभर्सिटीहरूमा शुद्ध विशुद्ध प्रोफेसनलिजम डेभलप हुनु पर्यो। यी विभिन्न राजनीतिक कुराहरूले गर्दा पठन पाठनमा अवरोध हुने, प्र्याक्टिकल कुराहरूमा अवरोध हुने, इक्जाम टाइममा नहुने, रिजल्टहरू टाइममा नआउने, यी सम्पूर्ण कुराहरूबाट हामी माथि उठ्नुपर्छ।
हजुर
यी यसलाई हामीले समस्या नै लिनु पर्दैन, हुँदैन। दोस्रो कुरो, राज्यले पनि विभिन्न रोजगारको अवसरहरू यहाँ सिर्जनाहरू गर्ने, विभिन्न इन्डस्ट्रीहरू स्थापना गर्ने, होइन, यहाँको भएको मार्केटिङ प्रोसेसलाई अझ अलिकति फोकस गर्ने, त्यो जनता ओरिएन्टेड हुनु पर्यो। नेपालको अहिलेको अर्थतन्त्र त रिमिट्यान्स ओरिएन्टेड छ, रिमिट्यान्सको आधारमा चलिरहेछ।
हजुर
त्यस्तो होइन, प्रोडक्सनमुखी यहाँको इकोनोमिक भयो भने त्यो विद्यार्थीहरूले पनि यहाँ काम पनि गरिरहेको हुन्छ र यहाँ उसले पढि पनि रहेको हुन्छ। विभिन्न प्रोग्रामहरूमा हामीले यस्तो देखिरहेको हुन्छौँ। जस्तै मैले सानो एउटा उदाहरण दिन्छु, हाम्रो Rich College of Engineering and म्यानेजमेन्टमा hotel म्यानेजमेन्टको एउटा सब्जेक्ट छ।
हजुर।
त्यहाँ विद्यार्थीहरूले अन्तिम वर्षमा इन्टर्नसिप गर्नुपर्छ। त्यो इन्टर्नसिप गर्नुभन्दा अगाडि नै धेरै हाम्रो विद्यार्थीहरू विभिन्न होटेलहरूमा काम गरिरहेको छन्। त्यहाँबाट बिहान उनीहरूले प्र्याक्टिकल कुराहरू पनि लिइरहेको छन्, थ्योरिटिकल कुराहरू पनि लिइरहेको छन्। सानो सानो हामीले गरि नै रहेको छौँ। यद्यपि यति मात्रै यो पर्याप्त छैन। यसमा पुरा राज्यले ध्यान दिएर विद्यार्थीहरूले आफ्नो काम गर्न चाहेको ठाउँमा कामको एभाइलेबिलिटी हुनुपर्ने हुन्छ र त्यो विद्यार्थीहरूको समयअनुसार युनिभर्सिटी अथवा कलेजहरूले पनि आफ्नो समय मापनहरू गर्ने। जस्तै विद्यार्थीहरूले दिउँसो काम गर्छ भने हामीले इभिनिङ सिफ्टमा पढाउन सकिरहेको हुन्छौँ अथवा इभिनिङ सिफ्टमा काम गरिरहेको छ भने मर्निङ अथवा डेमा पढाउन सक्छौँ। यसरी विद्यार्थीमुखी तरिकाले हाम्रा कार्यक्रम पनि हामी लागू गर्न सक्छौँ। यद्यपि यसलाई एउटा इन्डिभिजुअल इफोर्ट भन्दा पनि ग्रुप इफोर्ट, राज्यको नै इफोर्ट बढी चाहिन्छ जस्तो मलाई लाग्छ।
जस्तो दक्ष जनशक्ति चाहिँ तपाईँको बेरोजगार बस्नुको अवस्था चाहिँ के जस्तो पनि लाग्छ भने नेपालमा चाहिँ तपाईँको एउटा चाहिँ फेसन जस्तो चल्छ कुनै पनि सब्जेक्ट जसको डिमान्ड थोरै हुन्छ, तर त्यसमा चाहिँ तपाईँको कलेज पनि त्यसैमा लाग्छ, विद्यार्थीहरू पनि हुटुटी गरेर त्यही लाग्छन्, अनि तपाईँको त्यसमा ओभर प्रोडक्सन हुन्छ। त्यो ओभर प्रोडक्सन भइसकेपछि डिमान्ड एउटा लिमिट हुन्छ, तर तपाईँको चाहिँ अब त्यही अनुसारले चाहिँ अब भनौँ न एउटा कलेजको सञ्चालक हिसाबले पनि विद्यार्थी जता लाग्यो त्यसैमा चाहिँ तपाईँको चाहिँ मोटिभेट हुनु स्वाभाविक पनि हो। अनि त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ 2-4 वर्ष एउटा सब्जेक्ट चल्ने, अनि फेरि 2-4 वर्षपछि अर्कोको ट्रेन्ड आउने, फेरि अर्कोको ट्रेन्ड आउने जस्तो छ नि त, होइन?
होइन, यो तपाईँले राम्रो कुरा उठाउनुभयो।
हजुर
यसको लागि हो हाम्रो सिजनल, यो एडुकेसनमा मात्रै होइन, बिजनेसमा पनि त्यही सेक्टरमै लागिरहेको हुन्छ।
हजुर हजुर
कुनै एउटा बिजनेस अलिकति फर्स्ट आयो भने त्यसैतिर सबै ओरिएन्टेड भएको हो।
हजुर
त्यस्तै गरी कलेजहरूमा पनि कुनै एउटा प्रोग्रामहरूमा विद्यार्थीको आकर्षण रह्यो भने सबै होइन युनिभर्सिटीहरू लगायत कलेजहरूले पनि त्यही नै प्रोग्राम सञ्चालन गर्ने यो परिपाटी देखिन्छ।
हो
यद्यपि यसले इमिडिएटली चाहिँ विद्यार्थीहरूलाई फाइदा नै भएको हुन्छ, त्यो सेक्टरबाट इमिडिएट उसले रोजगार पाएको हुन्छ। तर लङ टर्ममा हेर्दाखेरि के हुन्छ भन्दा त्यसले चाहिँ त्यो विद्यार्थीहरू सुस्त सुस्त अब ओभर प्रोडक्सन भएपछि बेरोजगार बस्नुपर्ने। ऐ तपाईँले भने जस्तै
हो। त्यो पछिल्लो आउने विद्यार्थी त तपाईँको त भोलि त तपाईँको डिमान्ड फुलफिल भइसकेपछि त त्यसको तपाईँको चाहिँ त्यसमा इन्भल्भमेन्ट त कम हुन्छ विद्यार्थीको।
त्यसको लागि त्यो सेक्टर पनि एक्सप्लोर हुनु पर्यो, त्यो पनि लिमिटमा राख्नु भएन।
हजुर
जस्तै मैले उदाहरण दिएँ, हामी टुरिज्मसँग सम्बन्धित प्रोग्रामहरू राख्छौँ भने त्यो टुरिज्म सेक्टरलाई एक्सप्लोर गर्नै पर्यो। होटेलहरूको बढी यहाँ एडहरू हुनु पर्यो, अरू ट्राभलसँग सम्बन्धित विभिन्न एक्टिभिटिजहरू हुनु पर्यो। यसले गर्दाखेरि रोजगारी पनि बढिरहेको हुनु पर्यो र यतातिर तपाईँको आएर विद्यार्थीको सङ्ख्या पनि बढिरहेकै हुनु पर्यो। मैले भाइस वर्षा पनि देख्छु, कस्तो देख्छु भन्दा कतिपय ठाउँहरूमा यहाँ रोजगारको अवस्था अत्याधिक छ, एकदम रोजगारीको पाउने मान्छेहरू पाइरहेको हुँदैन, त्यो प्रोडक्सन भइरहेको हुँदैन।
हजुर
त्यस्तो स्थिति पनि मैले नेपालमा कतिपय ठाउँहरूमा देखिरहेको हुन्छु। विभिन्न कम्पनीहरूबाट सर यस्तो खालको ह्युमन रिसोर्स सरहरूसँग छ भने हामीलाई पठाइदिनुहोस् है भनेर डिमान्ड आइरहेको हुन्छ। हामीले खोज्दाखेरि त्यो ह्युमन रिसोर्स पाइरहेको हुँदैन। यो दुइटै प्रकारको छ। यो चाहिँ एक्सप्लोरेटिभ हो, हामीले काम गर्दै जाने होइन, त्यो सेक्टरमा जति अगाडि बढियो त्यो अनुसारको रोजगारी पनि त्यसमा सिर्जना हुन्छ र त्यो अनुसारको त्यो सेक्टरको पनि डेभलप हुन्छ। एउटा यो पार्ट छ भने अरू बढी विद्यार्थीहरू त्यो विषय मात्रै पढ्न थाल्यो भने हामीसँग कोटा सिस्टम छ नि, एक वर्षमा त्यो पर्टिकुलर सब्जेक्टमा यति नम्बर अफ स्टुडेन्टहरू पढाउने भनेर युनिभर्सिटीले नै कोटा तोकिदिएको हुन्छ।
त्यो त छ सर, तर विदेशी युनिभर्सिटीहरूले चाहिँ त्यही एफिलिएसन लिएर आएर चाहिँ तपाईँको चाहिँ ठुलो प्रोडक्सन गरिदिन्छ नि त फेरि।
त्यो कोटा अनुसार हो, यो यहाँ नै समस्या छ। हाम्रो नेपालको युनिभर्सिटीहरूमा विद्यार्थीहरूले पढ्छन् भने हामीलाई कोटा लगाउने, त्योभन्दा बढी विद्यार्थी भर्ना गर्न नपाउने स्थिति छ भने विदेशी एफिलिएटेड युनिभर्सिटीका कलेजहरूले अनलिमिटेड रूपमा, कुनै सिजन पनि छैन, बाह्रै मास एडमिसनहरू हुन् गर्ने, 1500, 2000, 3000, 6000 जति पनि विद्यार्थीहरू एडमिसन गर्ने यो प्रक्रिया आएको छ।
हजुर, हो।
यो भनेको त राज्यले नियमन नगरेर हो। यो राज्यले नियमन गर्दा सायद यो समस्या उनीहरूलाई पनि कोटा प्रदानहरू गर्ने, उनीहरूले पनि वार्षिक रूपमा यति विद्यार्थी पढाउनु पाउने, यो यो सब्जेक्टमा पढाउनु पाउने भनेर एउटा नियमन आयो भने यो समग्रमा समानुपातिक रूपमा नै हामीले विद्यार्थीको प्रोडक्सन प्लस त्यसको इन्डस्ट्री एक्सप्लोर गर्न सक्छौँ। यसले गर्दा शिक्षा र इन्डस्ट्रीलाई ब्रिज गर्नु नै हामीले पर्ने हुन्छ। र अहिलेको शिक्षा आइसोलेसन, शिक्षा एज शिक्षाको रूपमा भन्दा पनि शिक्षा एज अ रोजगारको रूपमा, शिक्षा एज अ क्यारेक्टरको रूपमा, शिक्षा एज अ देश विकासको रूपमा र समग्र ह्युमन डेभलपमेन्टको लागि नै हामीले शिक्षाको प्रयोग गर्नुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सरले आफ्नो अमूल्य समय दिनुभयो, उपस्थितिको लागि र आफ्नो विचारको लागि सरलाई धेरै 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 धन्यवाद।
हस्, यहाँले पनि मलाई आफ्नो स्टुडियोमा बोलाएर मलाई लागेको केही कुराहरू भन्ने मौका दिनुभयो। हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो Rich College of Engineering and म्यानेजमेन्टका प्रिन्सिपल तुल्सि राम रिजाल। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।